हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ अझै सच्चाएर आफैलाई, हाते मालो गरौँ अझै सच्चाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत हैन पसिनाले भिजाउँ यो देश, रगत हैन पसिनाले भिजाउँ यो देश। श्रम रूपी लह लह फलाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तेजेन्द्र दाजु नमस्कार छ।
नमस्ते हजुर, नमस्ते।
तपाईँ एउटा भोइस अफ नेपाल सिजन 1 को कन्टेस्टेन्ट, प्रतिस्पर्धी हैन?
प्रतिस्पर्धी हजुर हजुर हजुर
तपाईँ त्यो प्रतिस्पर्धा गरेर आएको मान्छे, अहिले तपाईँ श्रम संस्कृति पार्कको यो बीपी पार्क छेउमा यसो आफूले जानेको कला देखाएर
हजुर एकदमै एकदमै
आफ्नो कला, आफ्नो यो संस्कृतिलाई जोगाएर राखौँ भन्ने एक किसिमको सन्देश पनि छोडिराख्नु भएको छ हैन?
हजुर हजुर। यो पुर्खाले छोडेको, पुर्खाले यहाँसम्म ल्याइदिनु भएको, सारङ्गीलाई ल्याइदिनु भएको, अनि त्यो सारङ्गी मेरो पुर्खाले मलाई सिकाउनु भयो। त्यो सिकाएको चिज सबै दर्शक श्रोताहरूमा आज पुऱ्याउँ भन्ने मेरो ठुलो हुने हो।
कतिपय त मान्छेहरू ठुलो स्टेज चढिसकेपछि मैले यस्तो सानो किसिमको कार्यक्रमहरू सानो किसिमले बसेर गाएर मागेर हुँदैन भन्ने एक किसिमको दिमाग हुन्छ, एक किसिमको मनोभावना हुन्छ। तपाईँलाई त्यस्तो कहिले पनि आएन?
मलाई चाहिँ आएन, मलाई चाहिँ सन्तुष्ट छु। किनभनेदेखि मेरो पुर्खाको एउटा त मेरो पुर्खाले कति दुःख गरेर यो सारङ्गी यहाँसम्म ल्याइदिनु भयो होला। म घरिघरि कल्पना गर्छु त्यो सारङ्गी कुन चाहिँ कस्तो दिमागले आविष्कार गर्नुभयो होला, त्यो आविष्कार गरेको चिज मेरो पुर्खाले आज मेरो भनिरहँदाखेरि बरु अरूहरूले बजाएको सारङ्गी चर्चामा छ, हामीले बजाएको सारङ्गी अझै ऊ छैन। जुन गन्धर्वभित्रको त्यो जुन सारङ्गीको धुनमा दुःख र वेदनाहरू हुन्छन् क्या, त्यो दुःख र वेदनाका कथा व्यथाहरू चाहिँ जुन गन्धर्वले नै गाउने गीतहरू सङ्गीतहरूमा हुन्छन्। अब त्यो चिजहरू मैले गाउँदै गर्दाखेरि आज मैले त्यो चिजहरूलाई दर्शक श्रोताहरू जो सारङ्गीका शुभचिन्तक हुनुहुन्छ, सारङ्गीका पारखीहरू हुनुहुन्छ, उहाँहरूको माझमा पुर्याउन पाउँदा मलाई चाहिँ एकदमै गर्व लाग्छ। मैले यहाँ बसेर गीत गाइरहँदा मलाई दुखित मोड मलाई कुनै लाग्दैन, किनभने मेरो पुर्खालाई मलाई यहाँसम्म ल्याइदिनु भयो। मेरो पुर्खाप्रति धेरै धेरै एउटा चाहिँ नमन छ, मेरो सम्मान छ। यो पुर्खाले मलाई यहाँसम्म ल्याइदिनु भएको, मेरो बाबा बितेको अहिले 4 वर्ष भयो। मेरो बाबाले बजाउँदा बजाउँदैको सारङ्गी मैले काँधमा भिरेर सबै माझ सुनाउन पाउँदा मलाई त गर्व लाग्छ। किनभने मेरो छोराछोरीले पनि सारङ्गी नै बजाउने छन्। किनभनेदेखि होला अब स्कुल पढ्दैछन् होइन, अब जागिरे खान सक्लान्, तर पनि म चाहिँ सारङ्गी कमसेकम बजाऊ, हाम्रो पुर्खाको हाम्रो चाहिँ सारङ्गीलाई बचाऊ भन्छु। किनभने होला अब कति मान्छेले फाइदाको लागि नै चाहिँ कति मान्छेले सारङ्गी बजाएका छन् होइन। अब जस्तो एउटा चाहिँ एक जमानामा कपडा सिलाउने चाहिँ दर्जी मात्रै हुन्छ भन्थे, तर जहाँबाट पैसा आउन थाल्यो त्यसले जीविकोपार्जन नै भएको देखिसके पछाडि अहिले छेत्री बाहुनदेखि लिएर सबैले त्यो काम गरेको पाइन्छ नि त होइन। तर त्यो पाए पनि तर त्यो चिज जुन गर्ने सधैँभरि जुन आएको छ नि त्यो चिज साँच्चीकै भित्री मनदेखि हेर्दाखेरि त्यो जुन सुरुवात गर्ने मान्छेहरू छन्, जातिहरू छन्, तिनीहरूले कस्तो दामी होइन त्यो गरेको हुन्छ। अब यो सारङ्गी पनि कमसेकम यो अहिले सारङ्गीलाई अरू अरू कुराहरूमा ढालेको पाइन्छ, तर पुरानो जुन हाम्रो एउटा मान्छेको मन खटक्कै छोइहाल्छ त्यो जुन सारङ्गीको धुन सुन्ने बित्तिकै पुराना घटनाहरू हुन्थे, त्यो चिजहरू किन अहिले हराउँदै गयो? त्यो घटनाहरू गीत गाउनुहुन्थ्यो,
हो, तपाईँले अहिले ठ्याक्कै घटनाको कुरा गर्दा पहिले बुढापाका मान्छेहरूले टिभी के अरे रेडियोको समाचारमा विश्वास त्यति गर्दैनथे, तर सारङ्गी गाइनेको सारङ्गीमा विश्वास गर्थे।
अब त्यो चिज किन हराउन गयो त भन्दा हो हो त्यो हो हो हो
पहिलेका मान्छेहरूले रुन्थे, वेदना पोख्थे, सत्यलाई सत्य नै स्वीकार गर्थे।
हो हो
अहिले ती रीतिथितिलाई उजागर गर्न पनि तपाईँहरूले यो सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर, म चाहिँ एकदमै लाग्छ नै, किनभने मैले पछिल्लो समय पनि त्यस्तो आवाजहरू उठाएको छु। अहिले हामीले समाचार भन्ने जमाना छैन, तर कुनै पनि कुराहरू छन् ती कुराहरूको आवाज उठाउने हो। जस्तो मैले जस्तो योभन्दा 6 वर्ष अगाडि भोइस अफ नेपालमा निर्मला पन्तको जुन एउटा बलात्कार केस थियो होइन, त्यसलाई मैले त्यो ठाउँमा पुगेर भोइस अफ नेपालको त्यो मञ्चमा मैले अरू मायाप्रीतिका गीत पनि गाउँदा हुन्थ्यो नि त होइन र। मैले अरू मायाप्रीतिका गीतहरू गाएको भए सायद म अगाडि अझै धेरै अगाडि बढ्थेँ होला। तर मलाई किनभने सारङ्गीको मर्म र धर्म भनेको चाहिँ एउटा मनोरञ्जन सँगसँगै चेतना दिनु पनि हो क्या, यो त्यो भनेर औँलाइदिनु पनि हो। किनभने सारङ्गीले गर्ने नै त्यही हो। सारङ्गी सबैको आत्मीय बाजा भएको कारणले गर्दाखेरि चाहिँ सबैले स्वीकार्न सहजै अपनत्व पनि हुन्छ। जस्तो म यहाँ बाटोमा बसेर सारङ्गी बजाइरहन्छु, सबैजना भाइ एकचोटि म पनि सारङ्गी बजाउन छौँ न भन्नुहुन्छ, किनभने त्यो आत्मीयता नजिक छ क्या, जुन अब एउटा आँट गर्नुभयो। तर म कुनै स्टेजमा थिएँ भने त्यो मलाई चाहेर पनि उहाँहरूले बोलाउन सक्नुहुन्न थियो होला, सँगै त्यो होइन सुझाव सल्लाह दिन सक्नुहुन्न थियो होला होइन। तर यहाँनिर म धेरै दर्शक श्रोताहरू भेटाउँछु, कोही कोही मात्र एका दुई भेटाउँछु। त्यही भएर भाइ त्यो ठाउँमा पुगेर पनि किन यो ठाउँमा अहिलेसम्म बस्नु भएको भनेर कसै कसैले एकजना एकजना एकजनाले सोध्ने हुनुहुन्छ, तर धेरै जस्तोले गर्व मान्नुहुन्छ।
धेरैले प्रश्न गर्नुहुन्छ तपाईँले।
त्यही भएर त्यो ठाउँमा पुगेर पनि आज कस्तो मजाले दर्शक श्रोताहरूको बिचमा तपाईँले चाहिँ एउटा भनौँ न पुर्खाको एउटा सांस्कृतिक हिसाबले तपाईँले सबैलाई मनोरञ्जन दिइरहनु भएको छ, सन्देश दिइरहनु भएको छ, कस्तो खुसी लाग्छ भन्नुहुन्छ। त्यो सारङ्गी कहिले पनि तपाईँको काँधबाट नझरोस् ल भन्नुहुन्छ, कस्तो गर्व लाग्छ।
भनेपछि एक किसिमले बुवा बाजे जिजूको श्रमलाई तपाईँले जगेर्ना गर्दै हुनुहुन्छ।
जगेर्ना हो नै, त्यही नै हो।
अब
मेरो पालासम्म चाहिँ म गर्छु। अब मेरो छोराछोरी पछाडि चाहिँ अब जस्तो सारङ्गी चाहिँ म बजाउनै भन्छु, किनभने सारङ्गी जुन मैले जानेको कुराहरू छन् मेरो पुर्खाहरूले जे मलाई सिकाउनु भएको छ त्यो चिजहरू चाहिँ मेरो छोराछोरी म पनि छोड्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। किनभने त्यो हाम्रो सम्पत्ति हो क्या, यो अब गन्धर्वको मात्रै नभइकन देशको सम्पत्ति हो। हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो जुन अब साङ्गीतिक चिजहरू छन् नि, यी चिजहरू त हाम्रो चिजहरू देख्दाखेरि अरू देशहरू दङ्ग पर्छन्। तपाईँ हामी टोल टोलमा, एउटा टोलमा गाउने भाका अर्कै छ, अर्को टोलमा गएर गाउने भाका अर्कै छ। कस्तो गजबको हाम्रो संस्कृति छ। यो चिजलाई हामीले त जोगाउनै हो नि त, हाम्रो सम्पत्ति नै हो। भोलि हामी सम्पन्नतातिर जान्छौँ, अहिले पो हामी अभावमा छौँ त, हाम्रो देश अहिले पो अभावमा छ त होइन, तर भोलि सम्पन्नतातिर जाला नि त। यस्तै होइन, जस्तो हर्क साम्पाङज्यू जस्ता सबै नेताको दिमाग आयो भने भोलि के असम्भव चिज छ र? सम्भव छ। त्यो सम्भव भइसके पछाडि त के चाहिन्छ भने यही चिज हो। हामीलाई चाहिने चिज भनेको, खोजी गर्ने चिज भनेको, हामीलाई सधैँभरि माया लाग्ने चिज भनेको यिनै कला संस्कृति नै हुन्।
ठ्याक्कै अब तपाईँले स्टार्टिङमा पनि हर्क साम्पाङको हाम्रो धरती हाम्रो आकाशबाट चाहिँ स्टार्ट गर्नुभयो।
हजुर
अहिले हर्क साम्पाङले परिकल्पना गर्नुभएको श्रम संस्कृति पार्कको वरिपरि नै हुनुहुन्छ होइन?
हजुर हजुर
र तपाईँले पनि एक किसिमको यो आफ्नो पुर्खाको श्रमलाई तपाईँले जगेर्ना गरिराख्नु भएको छ होइन?
गरिरहेको छु। हजुर
तपाईँको नजरमा चाहिँ हर्क साम्पाङ कस्तो मान्छे हो, कस्तो मान्छे हो?
एकदमै। अब होइन सब
हर्क साम्पाङले के गर्छ त देश र जनताको लागि जस्तो लाग्छ?
होइन, उहाँले एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो, माटो र श्रमसँग जोड्नु भएको छ। माटो जसले माटोसँग खेल्ने बानी गर्छ त्यो अटोमेटिक आफै सम्पन्नतिर जान्छ क्या, सम्पन्नतातिर जान्छ, देश विकासतिर जान्छ। तर हामी चाहिँ के छ भने सबै जागिरै जागिर खाने, हाम्रो छोराछोरीलाई बोर्डिङ स्कुल अहिले हामी पढाइरहेको छौँ, कतै हामीले मकै छर्ने, धान खेती गर्ने, कोदो रोप्ने, यस्ता खेती गर्नका लागि हाम्रो छोराछोरी पढाएकै छैन। तर उहाँको त्यो होइन क्या, त्यो उहाँले भन्नुभएको उहाँको भिजन अनुसार चाहिँ वास्तवमा हामीले माटोसँगै खेल्नुपर्छ। सबै जागिरेमा मात्रै भएर के भने खेती किसान ठुलो कुरा हो, माटोसँग खेल्ने बानी बसाल्नुपर्छ, यो भन्नुभएको हो क्या। अनि सबै उनी चाहिँ अरू विदेशको खानेकुराको भरै नपरेपछि त आफ्नै देशमा सबै चाहिँ के अरे स्वतःस्फूर्त ढङ्गबाट चाहिँ भनौँ न आफ्नै देशको उत्पादनले भरिपूर्ण भए पछाडि किन चाहिँ अर्का आशै गर्नु परेन, सम्पन्नतिर त्यसै जान्छ क्या, त्यसै जान्छ।
अर्काको आश गर्ने। भनेपछि अहिले हर्क साम्पाङले सिकाइराख्नु भएको
उहाँको मतलब त्यो सब मजा, एकदम मजा लाग्छ। माटोप्रतिको माया चाहिँ उहाँले प्रष्ट भन्नुहुन्छ, कस्तो मजा लाग्छ। म त त्यही उहाँको त्यही उसले पनि म त यहाँनिर आइरहन मन लाग्छ, गाइरहन मन लाग्छ, आउँछु यहाँनिर सधैँ म यतै।
भनेपछि एक किसिमको तपाईँको लगाव छ श्रम संस्कृति पार्कसँग।
हजुर एकदम एकदम मलाई चाहिँ उहाँको, किनभने जसले सङ्गीतलाई जानेको नजिकबाट बुझेको हुन्छ कि सङ्गीत बुझ्नु भनेकै अरूको मन पनि बुझ्नु हो क्या। तर यो सङ्गीत नजानेको मान्छे निकै होइन त त्यस्तो होइन, अब दर्शक श्रोताहरूलाई त भने जस्तो हुन्छ। तर सङ्गीतलाई बुझ्ने मान्छे उहाँ पनि गीत गाउनुहुन्छ। जस्तो अहिले यसो हेर्दाखेरि त काठमाडौँको बालेन शाहको हेर्नुपर्छ, हर्क साम्पाङज्यूको हेर्नुपर्छ, गोपी हमालज्यू चाहिँ अब कुन ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ, जस्तो म्युजिकमा हो हुनुहुन्छ हुनुहुन्न त थाहा छैन, तर दुईजना मान्छे के हेरौँ न, चर्चा त चाहिँ त्यस्तै म्युजिकमा लागेकै मान्छेहरूले नेतृत्व गरेका मान्छेहरूकै यसो हेरौँ ऊ छ क्या। किनभने म्युजिक भनेको चाहिँ तपाईँको मनको भावनालाई बुझ्न सहजै सक्छ क्या म्युजिकमा लागेको एउटा म्युजिकलाई बुझ्ने मान्छेले। त्यही भएर म हर्क साम्पाङज्यूसँग जनताको मन भावना बुझ्ने शक्ति नजिकबाट छ क्या।
तपाईँ एउटा चाहिँ रैथाने सङ्गीतकार भनौँ होइन?
हजुर हो, एकदमै एकदम।
तपाईँहरू भनेको रैथाने अर्ग्यानिक सङ्गीतकार।
हजुर हजुर,
तपाईँको नजरमा हर्क साम्पाङको गीत सङ्गीतलाई कसरी निहाल्नु भएको छ?
उहाँको गीत त झन् गहिराइ लाग्छ मलाई त होइन, गीतै अब खतरा उहाँले म्युजिक जस्तो यही हाम्रो धरती हाम्रो आकाश भयो, 7 बिटको गीत कस्तो खतरा लाग्छ होइन। गाउनेलाई गाह्रो हुन्छ सारङ्गीमा, कहिलेकाहीँ गाउन त कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ, तर एकदम खतरा गाउनु। अरू अरू गीतहरू पनि हेरेको छु, अरू अरू गीत। अनि एउटा गीत ठुला ठुला गफ मात्रै होइन, थोरै टुक्रा गाउँछु ल, तर अलिक अन्तर आइहालेको छैन, तर अगाडिको स्थायी मात्रै गाउँछु।
ल गाइदिनु त। ल हुन्छ।
ठुला ठुला गफ मात्र होइन, साना साना काम गरौँ, ठुला ठुला गफ गर्ने होइन, साना साना काम गरौँ, एकअर्काको विरुद्धमा होइन, मिलेर अघि बढौँ, एकअर्काको विरुद्धमा होइन, मिलेर ठुला गफ गर्ने होइन।
यो गीतले भन्न खोजेको के कुरा हो त? तपाईँ सङ्गीतकारले त गीतको मर्म मान्यता बुझ्नुहुन्छ।
होइन, मान्छेले गफै मात्रै गरिरहेको हुन्छन्। जस्तो मान्छेले चाहिँ यो गर्छु त्यो गर्छु भनिरहेको हुन्छन्, तर गफमा मात्रै हुन्छ क्या। तर जो मान्छे साँच्चीकै लागि पर्छ, जो मान्छे आफै लागि परे पछाडि होइन, जस्तो उहाँले हर्क साम्पाङज्यूको के छ भनेदेखि जहाँ जानुहुन्छ उहाँले त्यही होइन एउटा नेतृत्व गर्दा मात्रै पनि हुने नि, तर आफै लागेर चाहिँ माटो धुलो माटो सरी भएर आफै काम गर्नुहुन्छ, त्यो लागि पर्ने हो क्या। अनि मान्छे चाहिँ ठुला ठुला गफ चाहिँ के के नै गर्छु भनेर आउँछन्, यत्रो कामै गर्न सक्दैनन्, ठुलो गफ के दिइरहनु होइन। त्यो कामै नगर्ने मान्छेले ठुला गफ नगरौँ, बरु साना साना काम गरौँ। अनि काम गर्ने राम्रो होइन, राम्रो नराम्रो, अब काम गर्ने मान्छेले राम्रो गर्न खोज्दा कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ, विरोध गर्ने बानी हुन्छ, त्यो विरोध होइन, त्यसलाई चाहिँ कसरी सम्हालेर लाने होइन, कसरी मिलाएर लाने, बरु मिलेर जाउँ अघि बढौँ भन्न खोज्नु भएको क्या। गीत राम्रो छ यो गीत।
हर्क साम्पाङको गीत सङ्गीत, हर्क साम्पाङको चाहना, हर्क साम्पाङको मनोभावनाले के छ, के छुन्छ त? तपाईँहरू जस्तो पिछडिएको उत्पीडित वर्गलाई छुन्छ छुँदैन, माया गर्छ गर्दैन?
त्यस्तो पछाडि अब त्यो चाहिँ म त्यतातिर म त्यति जान्न, अब उहाँकोले भर्खरै अब गरिरहनु भएको छ होइन भनौँ, पछाडि परेको कुराहरू सबै कुराहरू चाहिँ यो यस्तै म यहाँको उसलाई चाहिँ थाहा होला होइन, यो पछाडिएको चाहिँ अब जस्तो उहाँले गरिरहनु भएको भने धरान, यो त उहाँ त धरानवासीको लागि नेतृत्व गर्नुभएको, धरानवासीको मेयर हो नि त उहाँ भइरहँदाखेरि कति सन्तुष्ट हुनुहुन्छ त्यो त पछाडि परेका वर्गहरू, पछाडिका समुदायहरू कस्तो हुनुहुन्छ त्यो ठ्याक्कै त्यो चाहिँ मलाई थाहा भएन।
हर्क साम्पाङले निहाल्छ कि निहाल्दैन त? निहालेको होला कि होइन होला त? हो
तर पनि यसो हेर्दै गर्दाखेरि चाहिँ जेस राम्रो छ जस्तो लाग्छ क्या। अनि अब मलाई चाहिँ अरूहरूले भन्छन् जातिवादी के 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 कुरा गर्छन् पछाडि परेका भन्नाले, मान्छेहरू बिस्तारै बिस्तारै सम्पन्नतातिर जाँदै गर्दाखेरि सबै सारा चिजहरू हट्दै जाने हो क्या। तर मान्छे हामी आफै चाहिँ श्रममा जुट्दैनौँ अनि अरूको भर परिरहन्छौँ, फल्नाले गरिदिन्छ र खाउँला भने जस्तो पाराको छ हाम्रो समाज। अनि त्यो गरिदिएपछि केही नै छैन क्या, आफै पनि गर्नुपर्ने हो नि।
हामी परनिर्भर पर्यौँ, आत्मनिर्भर परेनौँ।
हो, परनिर्भरै हो नि। अनि अब म पनि अब यदि मजाले पढेर जागिरै खान्छु भनेको भए हुन्थ्यो, तर मलाई त्यही म्युजिक गीत सङ्गीतकै नसा पऱ्यो, अनि गीत सङ्गीतै मेरो केही गर्छु भन्ने आँट भयो, यही यसमै छु होइन। तर यदि मैले मेरो उसले नै जागिरै खान्छु भनेको थियो भने कमसेकम म जीविकोपार्जन यसो जसो तसो पनि गरेको छु नि। यदि म पढेर गरेको थिएँ भने मेरो ठाउँमा अर्को बेरोजगार हुन्थ्यो, तर कमसेकम मैले जागिर खाएको ठाउँमा त ऊ एउटा मान्छे त लागेको छ नि त। त्यस्तो हो क्या। यो मनसा हिसाबले चाहिँ हामीले त्यो पनि सोच्नु पर्यो, माटो र उत्पादनमा लाग्नुपर्छ क्या।
भनेपछि हर्क साम्पाङको एउटा सन्देश चाहिँ उत्पादनमा जाउँ भन्ने हो, जनतालाई अल्छे भएर नबसौँ, उत्पादनमा जाउँ भन्ने एउटा सन्देश दिइराख्नु भएको छ।
उत्पादनै हो, उत्पादनै नबस्नु, उत्पादनै हो। त्यही नै हो, आफ्नो देशमै पर के अरे आत्मनिर्भर बनाउँ भन्ने नपर त्यो भन्ने हो उहाँको नै त्यही।
आत्मनिर्भर बनाऊ, परनिर्भर नबनाऊ। अब पछिल्लो समयमा तपाईँ अब गीत गाइराख्ने मान्छे, तपाईँहरूको एउटा गीत आएपछि अर्को गीत आउने यस्तो क्रम जारी रहन्छ।
हजुर,
पछिल्लो समयमा तपाईँको नयाँ नौलो के आउँदैछ त बजारमा?
एउटा धरान बजार भन्ने गीतै एउटा पूर्वेली टिपिकल टाइपको छ, लोक भाका छ, आउँदैछ चाँडै, लगभग अब 1-1.5 महिना 2 महिना धेरै लाग्यो भनेदेखि जे अब अलिअलि आर्थिक सङ्कलन भइरहेछ भनौँ न, अलिअलि गर्दैछु। अब अहिलेको समयमा गीत निकाल्न धेरै गाह्रो छ क्या। अब लगानी चाहिँ मजाले गर्न सकिन्छ, तर गीत अब राम्रो भ्यू आइदिँदैन, भ्यू नगइदिएपछि लगानी उठ्दैन। अनि अब जे गर्न आँखा चिम्लेर माया मार्नका लागि गीत सङ्गीत हो, तर लागे पछाडि त्यो पनि फेरि होइन म त बिग्रिएँ भन्ने लाग्दै लाग्दैन, किनभने एउटा एउटा गीत त निकाल्नु नै पर्छ, ल्याउनु नै पर्छ दर्शक श्रोताहरूको बिचमा भन्ने लाग्छ।
एक किसिमको नसाई, एक दिन सफल भइन्छ।
तयारीमा छु। अब चाहिँ लगभग 2 महिना, धेरै लाग्दैन, 2 महिना बराबरमा गीत निक्लिन्छ। अनि अहिले मैले 2-3 महिना लगभग 4 महिना अगाडि एउटा खरबारीको छेउ भन्ने गीत निकालेको छु।
नयाँ गीत आउँदैछ तपाईँ।
धेरैले माया गरिदिनु भएको छ, लगभग धेरैले सुन्नु भएको छ गीत चाहिँ, तर अलिक मेरो पहिलो गीत जस्तो चलेन जे होस्, तर पनि सुन्न चाहिँ सुन्नु भएको छ। धेरैजनाले खोजी गर्नुहुन्छ त्यो गीतलाई, तेजेन्द्र भाइ भनेर सोध्नुहुन्छ, गीत गाउनु न त्यो भनेर सोध्नुहुन्छ। सुनाउँछु त्यो गीत चाहिँ।
ल गुनगुनाइदिनुहोस्।
घाँसै काट्नु खोलीको खुर्केर तिमीलाई देखे, तिमीलाई देखे आएको म फुर्केर खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। खोलीको खुर्केर तिमीलाई देखे, ए तिमीलाई देखे आएको म फुर्केर खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। बाटो राम्रो धनकुटा धरानको टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। धनकुटा धरानको टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ।
भनेपछि अहिले पछिल्लो समयमा तपाईँहरू जस्तो मान्छेलाई गीत निकाल्नु उत्तिकै प्रतिस्पर्धा छ, बजारमा ल्याउनु उत्तिकै गाह्रो छ, होइन?
हो नि, हजुर एकदमै।
कसरी जीविकोपार्जन चाहिँ भइरहेछ त तपाईँको?
मेरो त यही हो, दर्शक श्रोताहरूलाई यसै गरेर म बसिरहेको हुन्छु। देऊ नै भन्ने पनि हुँदैन, अब नदिनुहोस् भन्ने पनि हुँदैन। उहाँहरूको इच्छा आकाङ्क्षाले जति दिनुहुन्छ त्यो मेरो चाहिँ अब बसेर यसरी गीत गाउने मेरो पुर्खाकै पारा छ। मेरो पुर्खाहरूले पनि यसरी गीत गाउनुभयो। यो कसैलाई जबरजस्ती हुँदैन क्या। यो चाहिँ कोही मान्छे पर पैसै छैन, म गीत सुन्न मन लाग्छ भने मजाले सुनेर जानुहोस् भन्छु होइन। अब कसैले इच्छा लाग्छ होइन, अब दिनुहुन्छ, त्यही हो। म यही नै हो मेरो जीविकोपार्जन भनेको, यसरी गरेरै छ, अरू केही पनि छैन मेरो बाहिर चाहिँ।
कोही कोही मान्छेलाई त ठुलो स्टेज चढिसकेपछि, ठुलो ठाउँमा आफ्नो प्रतिभा देखाइसकेपछि अलिकति घमण्डीपन पनि आउँछ। तपाईँकोमा चाहिँ कतिको छ?
म चाहिँ छैन त्यस्तो, आजसम्म छैन। अब दर्शक श्रोताहरूको माया पाएको छु, त्यो खुसी लाग्छ। यस्तोमा गाउँदै गर्दा पनि म यस्तो ठाउँमा हुँदा चिन्ने पो दर्शक श्रोताहरूले साँच्चीकै मलाई माया गर्नु भएको रहेछ भन्ने लाग्छ। अब स्टेजमा गएको बेला त जसले पनि चिनिहाल्छ नि होइन, तर कस्तो क्या यहाँनिर अब मलाई भेट्नुहुन्छ कस्तो खुसी लाग्छ। तेजेन्द्र भाइ होइन तपाईँ त भन्नुहुन्छ, कहिले अब उहाँहरूले देख्नु भएको छैन, भेट्नु भएको छैन, तर पहिलोचोटि भेटमै चिन्नुहुन्छ अनि गीत गाउन लाउनुहुन्छ, ल तपाईँको गीत यो सुनौँ न भन्नुहुन्छ, कस्तो खुसी लाग्छ मलाई त एकदम चाहिँ होइन। एउटा भनौँ न, यो गीत सङ्गीतमा लागेर सारङ्गीलाई मैले होइन सबै सामु पुऱ्याइरहँदाखेरि एकदम गर्वको महसुस लाग्छ। यसरी मैले बाटोमा बसेर गाइरहँदाखेरि कति मान्छेले भन्नुहुन्छ दुःख लाग्दो होला है तेजेन्द्र भन्नुहुन्छ। मेरो शुभचिन्तकहरूसँग भेटघाट हुन्छ, मैले साङ्गीतिक रस सबैलाई एउटा चाहिँ प्रदान गर्न पाइरहेको छु, त्यो एकदमै खुसी लाग्छ। अब किनभने त्यत्तिकै बस्यो भने पनि त्यो मलाई साँच्चीकै मनमा आनन्द आउँदैन कि, किनभने त्यो सधैँ अरू अरू आफ्नो शुभचिन्तक आफ्नो दर्शक श्रोताहरूसँग भेटघाट भइरहने भएको कारणले गर्दा पनि मलाई चाहिँ यसरी गाउँदाखेरि एकदम आनन्द लाग्छ। अब किनभने मेरो शुभचिन्तकहरू भेटिरहेको हुन्छु अनि अब सुझाव सल्लाहहरू पाइरहेको हुन्छु। तेजेन्द्र भाइ तपाईँको गीत त्यो फलानु गीत यसरी गाउनु भएको छ, अब यो खालको गीत भन्दा पनि अलिक राम्रो अर्कै पाराको गीत तपाईँलाई म्याच खान्छ भनेर अब कसैले सुझाव दिइरहनु भएको हुन्छ, मजा लाग्छ।
अब हामी अन्तिममा छौँ।
हुन्छ
जाँदा जाँदै तपाईँको अब आउने गीतको सफलताको शुभकामना, होइन?
हुन्छ हुन्छ।
जाँदा जाँदै सम्पूर्ण देश तथा विदेशमा रहने नै सम्पूर्ण तपाईँका शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गीत सङ्गीत अब निरन्तर निकालिरहेको छु, अब माया गरिदिनु हुनेछ होइन। अब त्यस्तो तेजेन्द्र गन्धर्वसँग सम्भव देख्नुहुन्छ हजुरहरूले गर्ने आयोजना हुने कार्यक्रमहरूमा पनि यसो निम्ता गरिदिनु होला होइन। अब त्यो नै भन्न चाहन्छु। अनि गीतलाई धेरै माया गरिदिनु होला। मैले जानी नजानी गरेका केही कमजोरी छन् भने पनि हजुरहरूले कमेन्टको माध्यमबाट प्रत्यक्ष भेटेर पनि मलाई त्यसरी सुझाव सल्लाह दिन सक्नुहुन्छ। एकदमै त्यही भन्न चाहन्छु। र गीत सुन्ने सङ्गीत सुनिदिनु होला।
हुन्छ, हस् हस्।
हस्।